रातो मच्छिन्द्रनाथको रथ जावलाखेलमा तान्नका लागि ज्योतिषले बैशाख 27 गतेको साइत निकालेका छन्। ललितपुरको लगनखेलबाट जावलाखेल रथ तान्नका लागि विशेष विधिपूर्वक शुभ साइत हेर्ने चलन अनुसार जोशी गुरुहरूले बिहिबार शुभ साइत हेरेका हुन्। परम्परा अनुसार मंगल बजारको मणि माण्डपमा विशेष विधिपूर्वक ज्योतिषीहरू बसेर रथलाई जावलाखेलतर्फ तान्ने शुभ साइत हेरिन्छ। शुभ साइत हेरेपछि रथलाई तानेर जावलाखेल पुर्याइन्छ र त्यहाँ पुर्याइएको 4 दिनपछि भोटो देखाउने गरिन्छ। जेठ 2 गतेदेखि मलमास परेका कारण बैशाख 27 गते नै साइत निकालिएको साइत हेर्न खटिनुभएका ज्योतिष कीर्ति किरण जोशीले जानकारी दिनुभयो। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदाका दिनदेखि सुरु भएर असार शुक्ल चौथीसम्म झन्डै 2 महिनासम्म मनाइने यो रथ जात्रा यसपटक जेठमा मलमास परेकाले छोटो अवधिभित्रै सम्पन्न गर्ने गरी शुभ साइत हेरिएको ज्योतिष जोशीले बताउनुभयो। भोटो जात्रा हेर्न राष्ट्राध्यक्ष, सरकार प्रमुख, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी लगायत मन्त्री, सांसद र सरकारी अधिकारी पनि जावलाखेलमा उपस्थित हुने परम्परा छ। भोटो जात्राको दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिने गरिएको छ। विक्रम सम्वत 662मा नागराज कर्कोटकले दिएको भोटोको स्वामित्वका विषयमा दुई व्यक्तिका बीचमा विवाद भई रातो मच्छिन्द्रनाथलाई जिम्मा लगाइएको थियो। त्यही बेलादेखि भोटो दशी प्रमाणसहित लिनका लागि भोटो देखाउने परम्परा बसेको विश्वास छ। राजा गुणकामदेवका पालामा 12 वर्षसम्म अनिकाल भएपछि कामरूप कामाक्षबाट मच्छिन्द्रनाथलाई नेपाल ल्याइएको किंवदन्ती छ। 1400 वर्ष अघि मच्छिन्द्रनाथलाई ल्याइएपछि वर्षा भई सहकाल सुरु भएको विश्वासमा यो जात्रा मनाउने गरिएको छ।